दुईवटा ग्यास ल्याएको है, टक्क दुईवटा ग्यास ल्याएर आएको आज चाहिँ। आज धेरै कुरा युनिकहरू भइरहेको छ।
Bring me into golden sunlight. If I'm going with you, I know we'll get to the other side. I'm sinking in, I know this feels right.
Hey guys, good morning, hello everyone, welcome back to my new vlog, new day. म चाहिँ आज भ्लग स्टार्ट गर्दैछु मेरो रुमदेखि। आफ्टर लङ टाइम पछाडि मेरो फ्यामिली लगायत म सबैजना बिरामी भएर डिमोटिभेटको भएको कारणले गर्दा चाहिँ मैले भ्लग बनाउनै पाएको थिइनँ। आज चाहिँ फाइनली हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। अब चाहिँ म टक्क रुम सुम मिलाएर अनि म रेडी भएर ड्युटीतिर जानुपर्ने हुन्छ। उता ग्यास पनि आएको छ, ग्यास पनि ल्याउनु जानुपर्ने हुन्छ। अब टक्क रुम सुम अलिअलि मिलाइदिन्छु अनि जानुपर्ने हुन्छ। टक्क बाहिरको सिन चाहिँ आज यस्तो छ, टुडे बिहान सिन यस्तो दामी सिन गरिरहेको छ, राम्रो छ चारैतिर है। अनि चिसो चिसो मौसम छ, त्यही हो। आज धेरै कुरा युनिकहरू भइरहेको छ। धेरै दिन पछाडि भरि ग्यास पनि आएको छ। लास्टै गर्व लाग्यो, हाफ ग्यास बोकिरहेको बानी। ड्युटी आउँदा आउँदै थाकियो, लास्टै गाह्रो भयो। दुईवटा ग्यास ल्याएको है, टक्क दुईवटा ग्यास ल्याएर आएको आज चाहिँ लास्टै थकाइसक्यो। सल्यानमा खुसखबरी छ है, सल्यानमा पहिलो पटक धेरै दिन पछाडि भरि ग्यास आएको छ। हजुरहरू को को लिएर राख्नुभयो, do comment now. अब चाहिँ म मेरो किचनमा गएर देखाउँछु है त गाइस। लास्टै गाह्रो भयो यार, लुरेसकेको छ झन्।
म चाहिँ मेरो किचनमा आइसकेको छु, चना रेडी गरिसकेको छु अनि दाल पनि बसाइदिइसकेको छु, नै सिमी र आलु बसाइदिइसकेको छु। उता चाहिँ भुजिया रेडी हुँदैछ अनि यता चाहिँ अचारको लागि तेल बसाइदिइसकेको छु, देखेको छ कि नै तेल बसाइदिइसकेको छु। अब चाहिँ अदुवा हालेँ, अदुवा र अब अलिकति खुर्सानी हालेर एकछिन त्यसलाई फ्राई गरिदिन्छु। मस्त 2-4 मिनट टक्क फ्राई गर्छु। अनि फ्राई भइसकेपछि अनि अब टमाटर हाल्नुपर्ने हुन्छ एकछिनपछि। अनि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि मन धेरै पर्छ भने सब्सक्राइब गरिदिनु होला। फेरि फेरि म यस्तै भिडियो ल्याइरहने छु। अनि टक्क अब चाहिँ आलु फ्राई गर्दैछु मस्तसँग, देख्न सक्नुहुन्छ मजासँग टक्क आलु फ्राई भइसकेको छ। अब चाहिँ यहाँ अदुवा र खुर्सानी पनि फ्राई हुन लागिसकेको छ। अब चाहिँ यसमा टक्क टमाटर हाल्नुपर्ने हुन्छ। अब चाहिँ म यताउति देखाइरहेको छु मेरो किचनमा मैले के के काटेको नि काटेको। अनि टक्क अब चाहिँ म एकछिनपछि मिल्छु। अनि अब दिउँसो के के गर्छु हजुरहरूलाई म देखाउने नै छु। अब खानासाना रेडी गरेर खानासाना खुवाउँछु अनि त्यसपछि मिल्नेछौँ।
म 11:30 बजेसम्म के गर्दैछु, सबैजनालाई खाना खुवाइसकेपछि दुईजना दाजुहरू खाना खान बाँकी हुनुहुन्थ्यो। कहाँ जानुभयो कहाँ जानुभयो भनेको त्यहाँहरू चाहिँ मासु ल्याउन जानुभएको रहेछ। मासु ल्याएर आइसक्नु भएको छ। अब मैले मासु फ्राई गर्न राखिदिइसकेको छु, फ्राई हुँदैछ। प्याज पनि काटिसकेको छु। अब यो टमाटरहरू काटिदिन्छु अनि अदुवा लसुन पेस्टहरू पिसेर रेडी गरेर पकाउँछु। म कसरी पकाउनेछु हजुरहरूलाई पनि देखाउनेछु, के के हाल्नेछु थोरै थोरै क्लिपमा देखाउनेछु, रेडी भइसकेपछि पनि देखाउनेछु। प्याज र मासु मस्तले फ्राई भइसकेपछि टमाटर एड गरिदिनु होला। टमाटरलाई पनि 1-2 मिनट मजाले वरपर वरपर घुमाई घुमाई चलाउनु होला। अनि त्यसपछि अदुवा लसुन पेस्ट हालिदिनु होला। त्यसपछि अदुवा लसुन पेस्ट मजाले भुटिसकेपछि जिरा धनियाँ चिकन मसला नुन सबै एड गरिदिनु होला। अनि त्यसपछि मजाले चलाउनु होला, वरिपरि घुमाई घुमाई चारैतर्फ लाग्ने गरी मसला घुमाउनु होला। एकछिनसम्म मजाले राम्रोसँग भुटिसकेपछि अनि त्यसलाई चाहिँ अनि स्लो ग्यासमा छोपिदिनु होला। अनि छोपिसकेपछि 5-10 मिनट पछाडि हेर्नु होला, यस्तो बलबलका आउनुहुन्छ। अनि चेक गर्नु होला कतिको थिकनेस चाहिन्छ हजुरलाई, पातलो छ कि मोटो छ कि झोल, अब कतिको झोल, अब सुप जस्तो खानुहुन्छ भने चाहिँ ठिक ठिकै बनाउनु होला, नत्र चाहिँ मलाई चाहिँ थिकनेस बनाउनु थियो, त्यही भएर म एकछिन ठुलो ग्यासमा एकछिन भकभक उमालेको छु। अब त्यसलाई चाहिँ उमाल्दा उमाल्दै उमाल्दा उमाल्दै चेक गर्दै उमाल्दै चेक गर्दै उमाल्दै गरेर आएको छु। त्यो मजाले थिकनेसमा आएपछि बल्ल पर्फेक्ट हुन्छ। अब म थिकनेसमा ल्याइसकेपछि देखाउँछु। मासु फाइनली रेडी भइसक्यो। म कति एक्साइटेड भएको छु कि, तर आफूले खाँदिनँ, आफूले बनाएको चिज चाहिँ देखाउन लास्ट एक्साइटेड हुन्छ। हेर्नु न कति दामी थिकनेस भएको छ।
म चाहिँ फाइनली रुममा आइसकेको छु। सबैजनालाई खाना खुवाएर मैले पनि खाना खाएर आज चाहिँ समथिङ 12 बजिसकेको होला, हल्का ढिलो भयो आज। अनि अब चाहिँ एकछिन म रेस्ट गर्छु। अनि रेस्ट गरिसकेर दिउँसो नास्तामा के के बनाउँछु
आजको नास्ता के बनाउँछु हजुरहरूलाई एकछिनपछि भन्ने नै छु। अनि आज सकेसम्म सर्ट नास्ता, युनिक नास्ता केही बनाउने सोचमा छु। के बनाउँछु म हजुरहरूलाई देखाउने नै छु।
म चाहिँ रुममा रेस्ट गर्न झ्याउ लागेर छतमाथि आएको, चिसो हावाको टक्क मजाको फिल लिन्छु भनेर आएको। अनि सानसानो पानी पनि पर्ला जस्तो गरिरहेको छ। अनि आज हस्पिटल बन्द भएको कारणले गर्दा माहौल एकदमै शान्त छ। अनि हस्पिटल बन्द हुनुको कारण वीरगन्जको नारायणी अस्पतालमा डाक्टरमाथि कुटपिट भएको कारणले गर्दा चाहिँ हाम्रो सल्यानको जिल्ला अस्पतालमा पनि ओपिडी सेवा बन्द गरिएको छ। त्यही भएर आजको माहौल एकदमै शान्त छ। अरू पछि बिरामी भएपछि अलिअलि कड्याङ कुडुङ यताउतिको आवाज आउँथ्यो नि, आज त्यो केही छैन नि त, त्यही भएर एकदमै शान्त छ। अनि वातावरण पनि आज एकदमै कुल गरिरहेको छ, हेर्नु न टक्क के मस्तसँग छ, कुल छ जताकतैको। हेर्नु न कति दामी गरेर आएको छ कि आज, यस्तो दामी, ओ my God, पुरा कुहिरो पनि मस्त लागेको छ। अब रुममा गएर एकछिन रेस्ट गर्नु पर्यो।
म चाहिँ आज रेस्ट गर्छु भनेर रुमतर्फ लागेको। अनि रुममा गएर अलिअलि पानी परिरहेको थियो कि, सानो सानो पानी परिरहेको थियो। अनि अलिअलि चिसो चिसो गरिरहेको थियो, यसो सिरक गरेर एकछिन ढल्छु भनेको त्यस्तै माका भुसुक्कै निन आएछु। 2:30 बजीतिर उठाएको थियो, 3 बजीसम्म नास्ता रेडी गरेर सक्नुपर्ने थियो। 2:30 बजीतिर उठेको थियो। अनि लास्टै झ्याउ लागिसक्यो कि पुरा। अनि भटाभटा छिटो छिटो गराएँ, 3:30 बजीभन्दा उतैसम्म गराइसकेको थिएँ होला। अनि नास्ता बनाइसकेर अनि यस्तै बोर लागे जस्तो भएको थियो कि, त्यही भएर हिँड्दै हिँड्दै हस्पिटलदेखि हाई स्कुल जाने बाटो यो हो, यो चाहिँ हाई स्कुल जाने बाटो। हिँड्दै हिँड्दै उहीँदेखि सडकै सडकहरू पछि सर्टकट जाने मान्छे यसो आएको छु। अब खलङ्गासम्म जाने भनेको कतासम्मको यात्रा हुन्छ।
Bring me into golden sunlight. If I'm going with you, I know we'll get to the other side. I'm sinking in, I know this feels right.
अघिसम्म कति कुहिरो लागेर कस्तो भएको थियो, अहिले कति क्लियर भएको छ, टक्क लगाएर क्लियर मौसम अहिले हेर्नु त। अघि कस्तो थियो अगाडिको पनि राखिदिन्छु होला म।
Hey, I'm never the same. Whenever you're calling my name, I'm taking my sweet time. Hey, whatever the plan.
आज चाहिँ हाम्रो किचनमा मटन आएको थियो, कति दामी भएको छ हेर्नु न, नखाए पनि एक्साइटेड भइरहेछ। अनि भेज खाने मान्छेलाई चाहिँ टक्क दाल अनि साग बनाइदिएको छु, टक्क साग पनि एकदम राम्रो भएको थियो। अनि टक्क पानी सानी भरेर सब रेडी गरिसकेको छु। अब चाहिँ म खानासाना खुवाएर हजुरहरूसँग रुममा जाने बेला मिल्छ। म चाहिँ सबैजनालाई खानासाना खुवाएर म चाहिँ पानी लगेर टक्क रुमतिर जान लागेको। म रुम जाने बाटो चाहिँ टक्क यस्तो चाहिँ झारी झारी भएको। अब thank you so much for watching. आजको लागि यति, मिल्नेछौँ अर्को नेक्स्ट भ्लगमा। तबसम्मको लागि बाई बाई, राधे राधे।